भविष्यमा काँध हाल्नुपर्ने अवस्था आउन सक्ने भन्दै नेपाली काङ्ग्रेसले मौन समर्थन गरेको बजेटमाथि सत्ता गठबन्धनकै दलले प्रश्न उठाइरहेका छन्, जसलाई माओवादीको गन्ध आएको बजेट भएको एमाले आक्षेप लगाएको छ भने माओवादीले विकासवादी बजेट भएको अर्थ्याइरहेको छ। बाहिर एमालेकै मन्त्रीहरूको हाली मुहाली भएको बजेट भनेर अर्को आक्षेप रहँदा त्यो आक्षेपको मार समेत माओवादी एक्लैले खान परिरहेको छ। यही बीचमा आफ्नै नेताले समेत सङ्घीयता विरोधी बजेट भन्दै आरोप लगाएपछि पुष्पकमल दाहाल प्रचण्ड कसको प्रधानमन्त्री र कसको नेता भन्ने प्रश्न देखिन थालेको छ। अर्थात् संसदमा बजेट प्रस्तुत भएसँगै सत्ता गठबन्धनमा देखिने गरी अविश्वास र असन्तुष्टि बढ्दा स्वयं प्रचण्डले समेत आगामी आर्थिक वर्षको बजेट आफूले अपेक्षा गरे अनुसार रूपान्तरण गर्न नसकेको स्वीकारेका छन्, जसले बजेट नै कसको हो र चित्त कसको बुझ्नुपर्ने भन्ने प्रश्न उठेको हो।
यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ।
अर्थात् यसरी सत्ता सहयात्रीबाटै बजेटको विरोध हुन थालेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा छन्। फलत सार्वजनिक रूपमा बजेटबारे बोल्न सक्ने अवस्थामा उनी नरहँदा सहकारी ठगीका बेला सहयोग नगरेको रिस रासोपाले समेत बजेटबाटै पोखिरहेको छ, जसले सत्ता गठबन्धनभित्र भुसको आगो सरी असन्तुष्टि फैलिँदा राजदूत फिर्ता बोलाउने विषय होस् या प्रहरी महानिरीक्षक चलाउने हल्ला होस्, कुनैमा पनि उनीहरू एकमत छैनन्। जहाँ ओलीले आफूले संसद विघटन गरेको विगतको कदम सही भएको अभिव्यक्ति दिन थालिसकेका छन् भने एमाले नेताहरू अब गठबन्धनको भविष्य प्रचण्डकै कदममा निर्भर रहने बताउन थालिसकेका छन्, जसले न समात्ने आगो न टेक्ने आगो भएका प्रचण्ड नयाँ समीकरणको वातावरण समेत विकास नहुँदा सकसमा देखिन्छन्।
यो सरकार जिम्मेवार छैन र यो भित्र जुन विरोधाभास छ त्यसबाटै यो सरकार दिगो हुँदैन। हामीले यसमा धेरै प्रयास गरिरहनु पर्दैन भन्ने मलाई लाग्छ।
हुन त आफ्नो गति अनुसार अरू मन्त्री र कर्मचारी तन्त्र चल्न नसकेको प्रचण्डले पहिलेबाटै बताउँदै आएका थिए, जसलाई आफ्नो कमजोरी छोप्ने उनको रणनीतिका रूपमा व्याख्या गरिँदा बजेटमै समेत उनलाई आफ्नै मन्त्री र कर्मचारीले टेरेनन्। फलत सङ्घबाट 3 करोड र प्रदेशबाट 1 करोडभन्दा कम लागतका नयाँ कार्ययोजना कार्यान्वयन गरिने छैन भनेर आयोजनाको वर्गीकरण तथा मापदण्ड 2080मा गरिएको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा सङ्घ सरकारले नै उल्लङ्घन गरेको छ। यसले समेत उनको स्थिति थाहा हुँदा एमालेसँग टाँसिरहनुपर्ने झिनो बाध्यताले कहिलेसम्म बाँच्छ भन्ने प्रश्न बलियो छ।
त मलाई के लाग्छ भने एकातिर अब अहिले चाहिँ हेर्दाखेरि अब यहाँ सैद्धान्तिक कारणले यो पार्टी या यो चाहिँ गठबन्धन टुट्नुपर्ने म कारण देख्दिनँ, यो खास गरी माओवादी र एमालेको। तर सैद्धान्तिक आवरणमा टेकेर यो सरकार यो गठबन्धन बनेकै छैन कि यो व्यवहारिक फाइदा र नाफाको चाहिँ कुरा हेरेर यो गठबन्धन बनेको हुनाले यो कुनै पनि बेला टुट्न सक्दछ।
यही माथापच्छीका बीच बिहिबार संसदमा प्रधानमन्त्रीले जवाब दिँदा प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदमा उपस्थित भएनन्। रवि लामिछाने सहित कतिपय मन्त्रीहरू पनि अनुपस्थित रहँदा प्रधानमन्त्री प्रचण्डले गुनासो नै गरे, जहाँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा भने उपस्थित भएको दृश्यले वर्तमान राजनीतिक परिदृश्यको सङ्केत गर्दा कसैले विश्वास नगरेको सरकार प्रचण्डले कहिलेसम्म चलाउँछन् प्रश्न पेचिलो छ।